ल हाम्रो शिव भाइले अर्को भाइले परालको भारी बोकेर
अगाडिको कुशल भाइ,
हाम्रो कुशल भाइ हुनुहुन्छ अगाडिको।
पछाडिबाट शक्ति सर र कान्छो आउँदैछन्।
अब शक्ति सर र कान्छो भाइ पनि आउँदै हुनुहुन्छ। यसरी चाहिँ कार्तिक लाग्यो, सबैजना खेतमा धान काट्ने, अब ठटाउने, धान झाँट्ने कामहरू निरन्तर भइरहेको छ। अब यसो एकदम रमाइलो रमाइलो।
एकदम रमाइलो के फेरि दाइ, यो घाम लागेको यो सिन हेर्नु न, आहा, यो पसिना जाँदा मजा आउने किसानलाई हो क्या दाइ, यति आनन्द आएको।
आहा, यति सुन्दर क्या किसानलाई हो, त्यही हो।
अब यो भैँसीलाई भयो, मान्छेलाई चाहिँ अहिले आउँछ। अब धानका थैला झ्याम्म लहर हात्तीमा फाल्दाखेरि त मन हरर त्यो शीतल हो क्या, यो गर्मीमा कोक खाए जस्तो हुन्छ दाइ।
फाल्ला हो। हो हो, एकदमै आनन्द आउँछ नि होइन?
यो दुःख गर्दा नि आनन्द मान्ने जात किसान हो क्या दाइ, होइन?
किसानै हो, किसानै हो।
पसिना गनाउँदा पनि आनन्द आउने, दुःख गर्दा नि आनन्द आउने, यो पिँढीमा यो तिघ्रा फर्किँदा नि आनन्द आउँछ ल।
आनन्द आउने, आनन्द आउने। र कति टाढाबाट ल्याउनु भयो यो? आउँछ यार, आउँछ एकदमै।
यो तल खेतबाट ल्याइयो, भाइहरूले पनि ल्याउँदैछन्।
हो,
अब यो लगभग यस्ता यस्ता बिटा चाहिँ 20-25वटा छन् अझै।
त्यो बिसाउने होला नि। 20-25वटा ल। अब आज तपाईँले 5 छ खेप 5 छ खेप गर्नुहुन्छ।
धान चाहिँ 12 थैलाभन्दा भएन, 12 मुरी जति भयो क्या धान।
ए 12 मुरी फलाउनु भयो त्यो खेता।
हजुर, अहिले यो जति धान भन्ने हाइब्रिड धान के, पराल चाहिँ थोरै थोरै भयो पोहोर पोहोरको भन्दा, तर धान चाहिँ हजुरको एकदमै राम्रो भयो के धान त।
कति हल्को अरे त्यो? 3 हल्को कि 2 हल्को? हजुर, हो हो हो।
धान चाहिँ गरुङ्गो पनि छ। अब अहिले धान पनि लिएर आइन्छ, उठाउँदै हुनुहुन्छ।
ए
समयको सदुपयोग गरेर छिटै लिएर आइयो कि यसलाई।
होइन, हजुरहरूको यो आइडिया खतरा लाग्यो क्या मलाई।
हजुर हजुर,
कसरी भन्नु न, ठ्याक्क त्यहाँ ल्याउने, यहाँ फाल्ने, यहाँ बिसाएर एकछिन जान भन्दा फेरि तल झरेपछि त्यसै बिसाइयो।
हाल्ने, हजुर आनन्द। अनि उहाँ दुईजना अब उठाउने क्यार्ने मान्छेलाई उता काम भइराख्ने भयो।
बिसाउनु न भाइ हजुर।
हजुर
ल अर्को यहाँ दुईजना वस्ताज हिरोहरू पनि आउनुभयो।
हजुर
हाम्रो चाहिँ वडा सदस्य हुनुहुन्छ शक्ति ढकालजी,
हजुर।
हरि हरि नारायण हरि।
अर्को हाम्रो हिरो भाइ पछि गएर चाहिँ हाम्रो फिल्मको हिरै निस्किँदै हुनुहुन्छ। यस्तो रमाइलो गाउँघरमा होइन, दाजुभाइ भएर यसरी चाहिँ च्यापचुप्प बाआमालाई सहयोग गरेर एकछिनमा उडाउनु भयो यार।
अब यति गरेपछि सुगर, प्रेसर, कोलेस्ट्रोल होइन, हरेक चिज यो पसिना मार्फत त सबै चिज जान्छ नि होइन।
कोलेस्ट्रोल हो यस्ता कुरा के, त्यही त
पानी चाहिँ प्रशस्त पिउनु पर्ने छ है, घाम छ, लेकमा भयो भने घाम छ, टेम्परेचर बढिराखेको छ।
हो। पानी चाहिँ पिइराख्नुपर्छ।
खाएर आइयो भाइको घरको धारामा गएर एक पत्ता
भाइको धारा
मजाले त्यो
चिसो छ क्या पानी त्यहाँको,
चिसो मूलको पानी
काइदा छ त्यो,
मिठो छ हजुर।
एकदम फ्रिजमा राखेभन्दा मिठो छ त्यो पानी।
एकदम मिठो छ यो पानी, यो पानी मिठो छ।
ल ल लिएर आउनु पर्ला।
ल आहा,
यति पसिना चुहाएर आफ्नो उत्पादन खाँदा त होइन दाइ,
छुट्टै मजा आउँछ भाइ एकदम।
यो त हाम्रो
कृषक भनेको उत्पादन गर्ने मान्छे चाहिँ भगवान रहेछ दाइ।
हो, कृषकलाई हिसाब किताब गर्ने भने कहिल्यै नाफा छैन,
पैसा कमाएर पैसा खाएर हुँदैन,
होइन
दोस्रो भगवानको रूपै कृषक हो।
तर उसले जीवनमा जितेको हुन्छ के।
जितेको हुन्छ,
कृषि पेसा भनेको त्यस्तो पेसा रहेछ क्या, दोस्रो
तर
हो,
भगवानको रूपै हो।
यो त हाम्रो त फेरि
पैसा मात्रै कमाएर पैसा खान मिल्दैन।
मिल्दैन,
हाम्रो त फेरि संस्कृतिसँग नि जोडियो कि, यो कल्चर हो कि एउटा कृषि पेसा भनेको कल्चर संस्कृतिसँग जोडियो, संस्कारसँग जोडियो।
जोडियो
हाम्रो बुवाहरूले हामीलाई पुस्तान्तरण गर्नुभयो होइन, हामीले अब सन्ततिलाई पुस्तान्तरण।
गर्नु। एउटा जिज्ञासा के लाग्छ भने भाइ, हजुर एउटा शिक्षक पनि हो, अरू पनि छन् शिक्षक होइन, अलिकति मान्छे ठाउँमा पुगिसकेपछि ठुलो भइसकेपछि ए यस्ता कृषि सिर्सी भनेर छाँटकाट अर्कै हुन्छ क्या अर्को मान्छेको।
हजुर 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 हजुर।
हजुरले एकदम यो प्रकृति प्रेमी होइन, किसान प्रेमी हुनुहुन्छ नि, यसको खास कारण के हो?
अब हामीलाई हुर्काएकै यही चिजले हो। सबैभन्दा ठुलो गुण कसले लगाएको हुन्छ भन्दा जसले हामीलाई सास भरिदिएको हुन्छ, तागत दिएको हुन्छ, हुर्काएको हुन्छ, बढाएको हुन्छ। अब मेरो मस्तिष्कलाई पोषण नपुगे त मैले पढ्न सक्ने कुरो हुन्थेन। पोषण कहाँबाट आयो भन्दा यही उत्पादनबाट पोषण आएको त हो नि।
आयो हो,
र यो चिजलाई चाहिँ इज्जत नगर्ने त त्यो मान्छे नै होइन, हेर्नुहोस्, त्यो मानवीय गुण भएको प्राणी नै होइन क्या।
होइन होइन,
त्यो कृषि पेसालाई हेला गर्ने, किसानलाई हेला गर्ने, अनि किसानलाई चाहिँ अब छिछि दूर दूर गर्ने, अब यसो त केही रहन्छ खेतीपातीको काम गरेको छ, यस्तो केही रहन्छ भारी बोकेको छ भन्ने त्यो मान्छेमा चेतनाको अभाव।
हो गर्ने हो, एकदम एकदम सही सही हो
सचेत मान्छेले त भन्दैन। मलाई त यो गर्न त नपुग्दो त छैन नि त होइन, किनेर त जति नै पाइन्छ, तलबले किनेर खान पुग्छ नि, पुग्न नि पुग्छ।
हो। झन् त कस्तो राम्रो राम्रो भारी ल्याउनु भयो, पाइन्छ हो।
तर यो हाम्रो एउटा संस्कृतिसँग जोडिएको कुरो भयो।
हजुर
हाम्रो श्रम भने श्रम गर्ने संस्कृति पनि हुनपर्छ र कृषि कर्म भनेको हाम्रो चाहिँ हिजो बाबुबाजेले गरिराखेको भएर त्यो हाम्रो चाहिँ परम्परासँग संस्कृतिसँग जोडिएको कुरा हो।
जोडिएको
अनि हाम्रा कुलपितृले यो माटोमा कोट्याइराखेको भएर हामी त्यहीँ गएर पूजा गर्नुपर्छ भन्ने पनि छैन क्या। यो कोट्याइदिएपछि पितृ पनि खुसी हुन्छन्, कुल पनि खुसी हुन्छन्।
छैन, छैन, खुसी हुन्छ, खुसी हुन्छ। एकदम एकदम राम्रो जानकारी दिनुभयो र यस्तो मेहनत पनि गर्नुभएको छ र हाम्रो शिव भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। र यो फेरि सारा चिज, यो गाउँठाउँको सारा चिज होइन संसारभर पुर्याइदिने, संसारभर हाम्रा पञ्चमूलका दाजुभाइ दिदीबहिनीहरूलाई अथवा कृषकहरू त देशैभरिका कृषकलाई हजुरले फेरि यति धेरै टिप्सहरू दिनुभएको छ र यति धेरै इन्फर्मेसनहरू दिनुभएको छ, यति धेरै गाउँको अपडेट गराइदिनु भएको छ।
यो एउटा हो हो हो
यो गाउँमा बसेर ठुलो त्याग गरेर बस्नुभएको छ क्या हजुर।
हो हो, होइन समय लाग्छ, मिहिनेत लाग्छ नि यो काम गर्नु
होइन ल भन्नु त, गाउँमा बस्न त सजिलो त सबैलाई छैन नि। हामी बरु स्वार्थी छौँ, हामी कहिले कहिले आएर यसो काम गरिरहेछ। हजुर त निरन्तर नियमित गाउँमा बसेर यो प्रविधि चलाएर यो यतिको सचेत युवा, प्रविधिमा ज्ञान भएको युवा यहाँ बसेर यो संसारलाई चाहिँ हाम्रो गाउँको बारेमा चिनाउनु भएको छ।
होइन नि, त्यस्तो भन्नु मिल्दैन।
हजुरलाई नि मैले सल्युट गर्छु दाइ।
हस् हुन्छ, धन्यवाद हजुरलाई यसको लागि। ल राम्रोसँग काम गर्नु होला, खरो भएदेखि आउनु, म मोही ल्याएर भए पनि खुवाउँछु, घर भैँसी नभए नि है।
ल हस् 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 ल, अर्को पार्टमा मै खान पाइयो दाइ।
हस् ल राम्रोसँग जानु।
ल यसो परेछ भने।
ल बाआमालाई सुख कटाउनु है, बाआमालाई खुसी बनाउनुपर्छ। हस् ल।